ये कलयुग की दुनिया है साहब, कदर उसकी नहीं होती जो सच में रिश्ता निभाता है, कदर उसकी होती है जो सबसे ज़्यादा दिखावा करता है। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 8, exercise 8.2, coordinate geometry, unit 8, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा 6वटा chapter functions, polynomials, trigonometry, vector, matrix र कन्टिन्युटी पुरै पुरै कम्प्लिट छ। अब कोअर्डिनेट ज्योमेट्री है पुरा हुनेवाला छ र एक एक गरी सबै सल्युसन्सहरू हैन पुरा गरेर म अपलोड गर्नेछु, तपाईहरू चेक गर्नुहोला। जति पनि बाँकी एक्सर्साइज छ सबैको स्टार्टिङ एक्सर्साइज जस्तै 9.1, 10.1, 11.1, 12.1 सबैको है स्टार्टिङ एक्सर्साइज भएर है तयार छ, गएर हेर्नुहोला। क्लास 9 को A to Z पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा उपलब्ध छ है, कुनै बाँकी छैन। क्लास 9 को विद्यार्थीहरू तपाईहरु कमेन्ट अझ म हेरिरहेको हुन्छु है, यो बाँकी त्यो बाँकी भनेर सबै छ है, हेर्नुहोस् राम्ररी। अनि www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि तपाईहरुले क्लास 9 को ओपिटी म्याथको सबै सल्युसन्सको इन्डेक्स है हेर्न सक्नुहुन्छ। सर्च बारमा INDEX index लेख्नुहोला वेबसाइटमा। भिडियो क्वालिटी हाई हेर्नको लागि 720 पिक्सेल है हाइएस्ट रेजोल्युसन युट्युबमा सेटिङ गर्नुहोला। अनि म्याथमेटिक्स प्रोजेक्ट है क्लास 6 देखि क्लास 10 सम्मको विद्यार्थीले प्रोजेक्ट है योहरू सर्च गरेर हेर्नुहोला, विमल सर प्रोजेक्ट 1 2 भनेर। अनि बच्चाहरूलाई यो अल्फाबेट कटिङ भनेर है सिकाउनु होला। ल हाम्रो क्वेसन यहाँ के छ भने prove that two lines represented by the following equations are perpendicular to each other। ल यहाँबाट देखिरहेछ 8 नम्बरमा चाहिँ पर्पेन्डिकुलर भनेर सो गर्नु छ। यो के छ यहाँ क्वेसन, यहाँ म लेख्छु यो सल्युसन लेखेर, सल्युसन 8A को सल्युसन्स। अनि हियर हाम्रो के छ x square minus y square plus x minus y equal 0 छ। ओके, अब यो पर्पेन्डिकुलर छ कि छैन यसको लागि हामीले के गर्ने त पर्पेन्डिकुलरिटी जुन टेस्ट छ है हामीले त्यो गर्नुपर्छ। र यसलाई पहिला कम्पेयर गर्नु छ है, कम्पेयरिङ it with है स्ट्यान्डर्ड फर्मुला के छ ax square plus 2hxy plus by square है, यो by square अनि प्लस यो gx है, यो gx को फर्ममा छ gx 2gx ल 2gx plus 2 fy plus c is equal to 0। ल त comparing it with this we get a यसको x square छ, x square त a को ठाउँमा के छैन भने 1 लेख्नुहोस्, a is equal to 1। अनि हामीले यो h लाई कम्पेयर गर्न जरुरी छैन है, किनभने पर्पेन्डिकुलर टेस्टमा है, तर पनि लेखिदिँदा पनि फरक पर्दैन। h is equal to यहाँ हाम्रो के छ h, यहाँ x y टर्मै छैन यहाँ कतै, त्यही भएर h को 0 हुन्छ। by square त b is equal to है by square, y square अगाडि के छ -1, -1 हुन्छ। र gx त g x वालामा हेर्नुहोस् त g को भ्यालु यहाँ हाम्रो के छ 1/2 हुन्छ। ल 1/2 gx ल यहाँ x छ त यसलाई कसरी लेख्ने भने 2g is equal to यसलाई यसरी लेखिदिनुहोस्। ल यो 2g is equal to x छोडेर 2g को ठाउँमा केही छैन भने 1 लेख्नुपर्छ, त्यही भएर g is equal to के भयो 1/2। ल 1/2 लेखिदिनुहोस्, चाहिँदैन यहाँ हामीलाई। अनि y वाला टर्ममा के छ, y वाला टर्ममा हाम्रो f है f लाई 2f is equal to आउँछ -1, त -1/2 आउँछ यहाँ। र c is equal to यहाँ के छ, c constant हाम्रो केही पनि छैन, 0 लेखिदिनुहोस्। ल अब है कन्डिसन्स फर अब कन्डिसन के छ हाम्रो, कन्डिसन्स फर पर्पेन्डिकुलरिटी, ल पर्पेन्डिकुलरिटीको कन्डिसन के छ a plus b is equal to 0 यदि भयो भने के हुन्छ त पर्पेन्डिकुलर हुन्छ। त Here अब ए र प्लस बी निकाल्नुहोस्। ए प्लस बी, ए भनेको 1 छ, प्लस बी को ठाउँमा माइनस 1 लेख्नुहोस्, माइनस 1, त 1 minus plus minus 1 is equal to 0 है। सेटिस्फाई भयो होइन? 0 आयो कि आएन? आयो। त देयरफोर है, यहाँ लेख्नुहोस्, therefore a plus b is equal to 0 है। हेन्स है, यहाँ लेख्नुहोस् है, as a plus b equal to 0 0। अनि यहाँ लेख्नुहोस् है, the two lines represented by are perpendicular to each other, okay, the lines, okay है, the lines this will the lines represented, the lines represented है, the lines represented by equation, यसलाई 1 मानिदियो ल, by equation 1 is what? Perpendicular to each other,
रे देखबी तू अभियो कान झाड़ि देबो।
perpendicular है to each other, ल perpendicular to each other यहाँ लेखिदिन्छु म, perpendicular to each other, okay। अब हाम्रो 8a भइसक्यो। अब 8 को बी नम्बर, 8 को बी नम्बर यहाँ है, सल्युसन here के छ यहाँ बी नम्बरमा 9x square minus 13xy minus 9y square plus 2x है, प्लस 2x, यहाँबाट म सार्दैछु ल, plus 2x minus 3y minus 3y अनि plus 7 is equal to 0, plus 7 is equal to 0। अब यति गरे पश्चात अब हामीहरूले के गर्ने हो त? यति गरे पश्चात अब हामीहरूले कम्पेयर गर्नुहोस् ल, यहाँ पनि सेमै, COMPARING, comparing it with ax square plus 2hxy plus b y square plus 2gx, gx भनेको ल 2gx ल plus 2fy plus c is equal to 0 है। योसँग कम्पेयर गर्नुहोस्, 0 we get a is equal to x square को है, x square ए को ठाउँमा 9 छ, अनि एक्स वाई वाला टर्ममा के छ हाम्रो, एक्स वाई वाला टर्म यहाँ h is equal to हामीले के लेख्न पाइन्छ, minus 13 by 2, minus 13 by 2, अनि बी वाई स्क्वायर छ, वाई स्क्वायरमा के छ माइनस 9 छ हाम्रो यहाँ। बाँकी यो सबै हैन कम्पेयर गर्दा फरक पर्दैन, तर लेख्नु त पर्यो, सिक्नु त पर्यो हैन। जी को ठाउँमा यक्स यहाँ के छ, यक्स भनेको हाम्रो यहाँ के छ भने प्लस छ, प्लस 2 छ, त यो 2लाई छोडेर जी को ठाउँ 1 भयो ल। यो के भयो, जी is equal to 1 आउँछ, plus 1। F is equal to हाम्रो कति आउँछ भने वाइलाई छोडेर माइनस 3 बाई 2 हुन्छ ल, माइनस 3 बाई 2। अनि सी is equal to के कन्सट्यान्ट प्लस 7 छ, ओके। अब कन्डिसन्स फर पर्पेन्डिकुलर लेख्नुहोस् यहाँ, कन्डिसन फर पर्पेन्डिकुलारिटी, ओके। के छ त, ए प्लस बी 0 हुनुपर्छ, त ए प्लस बी चेक गर्नुहोस् यहाँ। Here a plus b भनेको ए को भ्यालु छ अनि प्लस बी को भ्यालु के छ माइनस 9 ब्राकेटमा माइनस 9, त 9 Plus minus minus 9 is equal to 0। त यहाँ लेख्नुहोस् as a plus b is equal to 0, the lines represented by the lines represented by equation, ल यसलाई इक्वेसन 1 मानिदिनुहोस्, by the given equation लेख्दा पनि हुन्छ, by the given equation, by equation 1 is perpendicular to each other, is perpendicular to each other। ल अब है हामीले चाहिँ ल 8 को पनि सकाइदियो। ल तपाईहरुलाई भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भने है लाइक गर्न नबिर्सिनुहोस्। र यदि तपाई अभिभावक हुनुहुन्छ कोही है हैन भने तपाई 9 र 10 मा पढ्ने विद्यार्थीहरूलाई अवश्य सेयर गरिदिने गर्नुहोस् ल, किनभने यो एजुकेसनल भिडियो जो है कुनै टाइम पासको भिडियो छैन, तपाईहरुको फ्यामिलीमै कब्ज है आउने समयमा 9 साल 10 साल 20 सालपछि आउने समयमा पनि है तपाईहरुको यो म्याथमेटिक्स सल्युसन्स है काम लाग्नेछन् तपाईहरुको फ्यामिलीकै कुनै मेम्बरहरूलाई, बच्चाहरूलाई। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव। र है कुन स्कुलबाट बिलङ गर्नुहुन्छ, स्कुलको नाम र कुन जिल्लाबाट है छोटो मिठो के भन्नुहोस्। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ है। विमल सर लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा है, गुगलको पेजको फर्स्ट लिस्टमा आउँछ कि आउँदैन एकचोटि अवश्य कन्फर्म गर्नुहोस् ल। ओके, जय महादेव।